तर हामी चाहिँ अझ धेरै आत्मिक बन्न चाहन्छौँ, तर तपाईँ र मलाई चाहिँ पापले छोएको थाहै हुँदैन। को कोले चाहिँ एउटा सानो उदाहरण मेरो मनमा घुमिरहँदा, येशू ख्रीष्टका चेलाहरू पनि के थिए? कोही मछुवारा थिए, कोही कर उठाउने थिए, होइन? विभिन्न मानिसहरू थिए। तर मछुवाराको जीवनमा चाहिँ प्रभुले होइन के भन्नुभयो? अब तिमी के गर्ने होइन? माछा पक्रिने होइन मेरो भाइ, मेरो होइन, तिमीले चाहिँ के पक्रिने छौ? मान्छेहरू पक्रिनेछौ। साँच्चै नै तपाईँ म जब आफ्नो जीवनमा पापबाट चाहिँ छुटकारा पाउँदछौँ अनि हामीले पाप रहित जीवन जिउँदछौँ, अनि मात्र तपाईँ म चाहिँ के गर्छौँ? अरूलाई पनि के गर्न सक्छौँ? पापभन्दा बाहिर निकाल्न सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी के भन्दा बाहिर निकाल्न सक्छौँ? हजुर। अनि पाप चाहिँ के के रहेछ त? अब तपाईँले एकचोटि अझ पढ्नु पर्यो। 21 पद मात्र पढिदिउँ।
डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्।
हालेलुया। माथि 20 पदमा चाहिँ तपाईँले छोडिसक्नु भएको होला त्यो पापहरू, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, अनि डाहा, पियपकड, अश्लील मोजमजा र यस्ता अरू जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु। कसले भन्दछ त? परमेश्वरको प्रेरित पावलले, होइन? यो येशूले भन्नुभएको हो त? येशूले भन्नुभएको होइन। तपाईँ म भन्दछु, येशूले नभनेको कुरा तपाईँ मैले चाहिँ विश्वास गर्नु हुँदैन भन्ने को को लाग्छ? लाग्छ? लाग्छ। थुप्रै मान्छे तपाईँले हात उठाउन नचाहे पनि लाग्छ। परमेश्वरको राज्यमा चाहिँ साँच्चीकै हो त, होइन? जब तपाईँ मैले चाहिँ बाइबलमा लेखिएको कुरा चाहिँ तपाईँ मैले चाहिँ विश्वास गर्नै पर्छ। चाहे पावलले लेखेको होस्, चाहे यूहन्नाले लेखेको, चाहे याकूबले लेखेको होस्, कसैले लेखेको भए पनि आखिर तपाईँ मेरो लागि लेखेको हो। अनि तपाईँ मैले चाहिँ आफ्नो जीवनमा चाहिँ के गर्नु पर्यो? ती कुराबाट चाहिँ टाढा राख्नु पर्यो। पापलाई चाहिँ चिन्नु पर्यो आज, होइन? पाप चाहिँ के रहेछ? के रहेछ पाप? खोइ तपाईँले फेरि अझ यही मात्र पढाउनु पर्यो कि भन्ने लाग्यो मलाई फेरि। पाप चाहिँ के रहेछ?
मूर्ति पूजा, तन्त्र मन्त्र।
मूर्ति पूजा। बाइबल हेरेर त मैले पनि भनौँला त, होइन? बाइबल नहेरिकन भनौँ, तपाईँलाई जति जति याद छ पाप चाहिँ के हो भन्ने कुरो। अन्तिममा यहाँ 21 पदमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के लेखेको छ त भने, पिए पकडलाई पनि छोड्दाखेरि अश्लील मोजमजा। अश्लील मोजमजा भनेपछि केवल मान्छेलाई व्यभिचार मात्र हो अश्लील मोजमजा भनेको भन्ने लाग्छ, हो वचन भाइ? अश्लील मोजमजा भनेको व्यभिचार मात्र हो त? होइन। त्योभन्दा म के कम छु, त्योभन्दा म राम्रो छु, होइन? त्योभन्दा मसँग धेरै पैसा छ, अनि त्योभन्दा धेरै म के छु? धनी छु, अनि त्योभन्दा म विद्वान छु, म त्योभन्दा नजान्ने त होइन, होइन? त्योभन्दा जान्ने छु। अनि संसारको अब तिज आउँदैछ, होइन? नाचौँला लै लै के छ नि, छम छम लै पनि च्याट्ट, होइन? अनि त्यो पनि के अश्लील मोजमजा होइन त? हो कि होइन? अनि तपाईँ मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ छ। अनि मोबाइलमा आइरहेको हुन्छ तिजको गाना, होइन? मोबाइल नहेर्नुहोस् भनेर म कहिले पनि भन्दिनँ, आइरहेको हुन्छ। अनि तपाईँ मैले मोबाइल हेर्दा चाहिँ सुन्दर दिदीबहिनीहरू कसैले सोध्छ यो मेरो छोरी भइदिएको भए दाजुभाइ, यो मेरो बहिनी भइदिएको भयो भने कसले सोध्छ? प्रायः बिरलै मान्छे होला, नत्र युवाहरूले चाहिँ के सोध्छ त, मैले योसँग बिहे गर्न पाएको भइदिएँ, होइन?
विचारले पनि व्यभिचार हुँदछ। यदि त्यो व्यभिचारबाट तपाईँमा चाहिँ बाहिर आउन सकेन भने तपाईँमा चाहिँ चर्च गएको केही फाइदा भयो? यदि हामी साँच्चीकै तीजको गीतमा चाहिँ लगाएर छमछमी नाच्न छोडेनौँ भने तपाईँमा चाहिँ चर्च गएको केही फाइदा भयो? प्रभुलाई चिनेको केही फाइदा भयो? भएन प्रियहरू। तपाईँमा चाहिँ संसारमा छौँ त पाप मुक्त जीवन चाहिँ जिउनु पर्यो। अनि पापको ज्याला चाहिँ के हो त? हजुर, मृत्यु हो। अनि तपाईँमा चाहिँ त्यो थाहा हुँदा हुँदै पनि अनि किन पापबाट बाहिर आउन सकिरहेका छैनौँ त? एउटै कारण हो, तपाईँ मैले आफ्नो मनलाई चाहिँ बदल्न सकिरहेका छैनौँ, आफ्नो मनलाई चाहिँ त्यो ठाउँबाट निकाल्न सकिरहेका छैनौँ। कुन ठाउँबाट? रुपियाँ पैसाको मोहबाट। अनि अरू थुप्रै छन्, भन्नुहोस्, तपाईँहरूले पनि बोल्नुहोस्। केबाट? मोज मस्तीबाट। मोज मस्ती भनेपछि केवल जाँड पिएर होइन, पुरा तम्बु ल्याएर चाहिँ चुर्नु मात्रै मोज मस्ती होइन, होइन? घुम्ने जहाँ पाए त्यही होइन, जहाँ पाए त्यही घुम्ने मजाले विभिन्न कुराहरू छन्। त साँच्चै कि तपाईँ मैले चाहिँ त्यो बाटो पनि बाहिर आउनुपर्छ भन्दछ। अनि तपाईँमा चाहिँ आज पापको ज्याला मृत्यु हो भनेर तपाईँ मलाई थाहा छ, तैपनि तपाईँ म चाहिँ कहाँ छौँ? पापको त्यो दलदले हिलोमा चाहिँ फसिरहेका छौँ। पापबाट कोही पनि छुटकारा छ